प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अस्थिरतामै बित्यो कोशी प्रदेशसभाको 7 वर्ष। गण्डकी प्रदेशसभाले 7 वर्षमा जम्मा 72 वटा कानुन बनायो। बागमती प्रदेश सभाको बैठक सञ्चालनका लागि सभामुख सक्रिय। भोलिको बैठक सहज रूपमा सञ्चालन गर्ने सर्वदलीय सहमति। पाठेघरको मुखको क्यान्सर विरुद्ध छात्रालक्षित खोप अभियान सुरु। देशभरका 16.5 लाख किशोरी लाभान्वित हुने। र सेवाग्राहीको भिड हुने कार्यालय सदरमुकाम केन्द्रित हुँदा धनुषाका नागरिकलाई सास्ती, प्रशासनिक काममा सधैँ ढिलाइ। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक वन्यजन्तुको आक्रमणबारे अध्ययन गर्न बाँके राष्ट्रिय निकुञ्जभित्र 3वटा क्यामेरा जडान लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सभाले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा पठाएको छ। आज बसेको प्रदेशसभाको विशेष समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले हिउँदमा पानी नपरेका कारण किसानलाई राहतका कार्यक्रम ल्याउन, सिंचाई सुविधा मिलाउन, विद्यालयमा बाल बालिका असुरक्षित बन्दै गएकाले विद्यालय सुधारका योजनाहरू अविलम्ब ल्याउनु पर्ने, गत वर्षको दायित्व भुक्तानी अविलम्ब गर्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बागलुङ सिगाना हुँदै गुल्मीको शान्तिपुर जोड्ने 12 किलोमिटर सडक कालो पत्रेको काम थालिएको छ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक अन्तर्गतको सडकमा कालो पत्रे काम सुरु भएको हो। बागलुङ सदरमुकामको पुरानो अदालत चौपारीदेखि शान्तिपुर जोड्ने सडक अन्तर्गत सिगाना सडक खण्ड निर्माणको ठेक्का पाएको कर्ण बिल्डर्स कम्पनीले स्तरोन्नतिका सँगै कालो पत्रेको काम गरेको छ। प्रणय दिवसको अवसर पारेर restaurant and bar association Nepal Rewan सौराहाले 19औं खाना महोत्सव आयोजना गर्ने भएको छ। आज पत्रकार सम्मेलन गरी माघ 29 देखि फागुन 3 गतेसम्म चल्ने खाना महोत्सवको तयारी तीव्र पारिएको जनाइएको हो। आन्तरिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागि खाना महोत्सवमा दैनिक 5000 पर्यटकको आवागमन हुने अनुमान गरिएको रेवानका अध्यक्ष ध्रुव गिरीले बताउनुभयो। हामीसँग बाँकी नै छन्। वन्यजन्तुको आक्रमणबारे अध्ययन गर्न बाँके राष्ट्रिय निकुञ्जभित्र 3वटा क्यामेरा जडान, मानिसमाथि कुन जनावरले आक्रमण गरेको पत्ता लगाइने। र पाठेघरको मुखको क्यान्सर विरुद्ध छात्रालक्षित खोप अभियान सुरु। देशभरका 16.5 लाख किशोरी लाभान्वित हुने।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सभाको भोलि बुधबारको बैठक सञ्चालन गर्न सर्वदलीय सहमति जुटेको छ। सभामुख भुवन पाठकले आज डाक्नु भएको सर्वदलीय बैठकमा सहमति जुटेपछि भोलि बुधबारका लागि बोलाइएको बैठक सञ्चालन हुने वातावरण बनेको हो। यसअघि माघ 18 गते बोलाइएको बैठकमा अधिवेशन सुरु भएकोमा शुभकामना राखेर बैठक स्थगित भएको थियो। प्रतिपक्ष दलले राखेका मागहरू पूरा गर्दै जाने सहमतिपछि भोलिको बैठक बस्न दलहरू सकारात्मक भएका हुन्। भोलि 11 बजे प्रदेश बैठक डाकिएको छ। पाठेघरको मुखको क्यान्सर निवारण गर्ने लक्ष्यका साथ सरकारले आजदेखि विद्यालय तहका छात्रालक्षित खोप अभियान सुरु गरेको छ। सन् 2030 सम्म महिलामा हुने पाठेघरको मुखको क्यान्सरको 90% निवारण गर्ने लक्ष्यका साथ देशभरका 19,000 विद्यालयका छात्रालाई क्यान्सर विरुद्धको HPV खोप दिन सुरु गरिएको हो। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्राका लागि माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप दिइने भएको छ। देशभर कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्राको संख्या 16,88,000 छ। यसबाहेक विद्यालय छाडेका 10 देखि 14 वर्ष उमेर समूहका 10% किशोरी छन्। लुम्बिनी प्रदेशका 2,90,124 जना किशोरीलाई पाठेघर मुख क्यान्सर विरुद्धको खोप दिइनेछ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा धेरै रूपन्देही जिल्लाका 61,231 जना र सबैभन्दा थोरै रुकुम पूर्वमा 3,591 किशोरीलाई खोप लगाउने लक्ष्य छ। यता भक्तपुरमा विद्यालयमा रहेका 17,000 र विद्यालय बाहिर रहेका करिब 1,000 जना किशोरीलाई खोप लगाइनेछ। यसैगरी पाल्पामा कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने 10,388 र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका 70 जनाले यो खोप पाउनेछन्। यसैगरी बाजुरामा विद्यालय जाने 7,860 र विद्यालय नजाने 34 किशोरीहरूलाई खोप लगाइने भएको छ, जसमा कक्षा 6 का 1,638, कक्षा 7 देखि 10 सम्मका 6,222 र विद्यालय नजाने 10 वर्ष उमेरका 5 जना तथा 11 देखि 14 वर्षसम्मका 29 जना किशोरीलाई खोप लगाइँदैछ। संघीय लोकतान्त्रिक शासन व्यवस्था स्थापनाका लागि मधेसका जनताले गरेको संघर्ष र योगदान ठूलो छ, तर केन्द्रीकृत शासन व्यवस्था अन्त्य र आफ्नै गाउँठाउँमा छिटो छरितो सेवा पाउने मधेसका नागरिकको आशा अझै पूरा भएको छैन। सरकारी सेवाका लागि उनीहरू कष्ट बेहोर्न बाध्य छन्। सेवाग्राहीको भिडभाड हुने कार्यालय अहिलेसम्म सदरमुकाममै केन्द्रित भएका कारण पनि धनुषाका नागरिकलाई समस्या उस्तै छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा रहेको यो प्रमुख प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालय हो। पुस माघको सिरेटो र शीतलहरलाई छिचोल्दै सेवा लिन आउने नागरिकले यो प्राङ्गण यसरी नै दिनहुँ भरि भराउ हुन्छ। जिल्ला प्रशासनको पुरानो भवन र अभिलेखहरू दुरुस्त नरहेकै कारण एक दिनमा हुने कामका लागि कैयौँ दिनसम्म धाउन सेवाग्राही बाध्य छन्।
पुरुष र महिला दुवैलाई एकै ठाउँमा राखिदिएका छन्, एउटै लाइन छ। र आएको म करिबन तपाईँलाई यहाँनिर 11:30 बजीतिर लाइन लाग्न आएको, त्यतिखेरसम्म काम भएको थिएन भित्र है। धेरै बेरपछि, धेरै भित्र समय लागेपछि चाहिँ नै काम सुरु भयो।
नागरिकता बनबऽके चक्करमे से बहुत लफड़ा लगा रहल है। लफड़ा खने ओइए जाओ, खने ओइए जाओ, ई करू ऊ करू, ओते कैलो नहि जैसे काम सफल नहि कऽ सकै। 6 महीना से खुद हम अपना बेटीके नागरिकता बनबऽ चाहै छी, ओकर नागरिकता नहि बच्चा एते टाके बच्चा लऽ लऽ के हमर बेटियो दौड़िया गेल।
प्रशासन कार्यालयमा नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी बनाउने बाहेक मुद्दा मामिला, विभिन्न खाले सिफारिस लगायतका कामका लागि सेवाग्राहीको भिड देखिन्छ। यसको फाइदा बिचौलिया र कर्मचारीहरू उठाउँछन्। 2045 सालमा निर्माण भएको यस जिल्ला प्रशासन कार्यालयमा बस्ने ठाउँको समेत अभाव छ भने मुख्य सडकमै मोटरसाइकल पार्किङ गर्नुको विकल्प सेवाग्राहीसँग छैन।
3 दिन भइसक्यो, आज पनि भएन। आज पनि अलिकति पेपरमा गडबडी छ। अहिले फेरि अब भोलि आउँछु लिएर।
पूर्व कहाँ मरानबाट आउँछ, मरानको भाडा कति लाग्छ यहाँको मान्छेलाई थाहा छैन, तर गरिब मान्छेलाई कति दुःख गरेर आउँछ, त्यहाँ वास्ता गर्दैन। किन यस्तो हुन्छ?
मौतरीमा जिल्ला प्रशासनसँगै 3वटा इलाका प्रशासन कार्यालय रहे पनि 9 लाखभन्दा बढी नागरिकका लागि धनुषामा भने यद्दुकोहामा एउटा मात्र इलाका प्रशासन कार्यालय छ। कम खर्चिलो र छिटो छरितो सेवाका लागि जिल्ला प्रशासन कार्यालय पूर्व पश्चिम राजमार्गको ढल्केबर र धनुषाधाममा इलाका प्रशासन कार्यालय स्थापनाका लागि गृह मन्त्रालयमा पटक पटक पत्राचार गरे पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। कार्यालय सञ्चालनका लागि स्थानीय सरकार तयार रहे पनि सङ्घमा प्रतिनिधित्व गरिरहेका जनप्रतिनिधिको प्रयास पुगेकै छैन।
सेवा गरेको चापले गर्दा सेवा गरेले चाहे अनुसारको हामीले सेवा दिन सकेका छैनौँ। र यसको मूल कारण के हो भने चाहिँ इलाका प्रशासन कार्यालय हामीले माग गरेर पठाएका छौँ। मिथिला नगरपालिकाले र धनुषधाम नगरपालिकाले यदि इलाका प्रशासन कार्यालय स्थापना हुने हो भने जग्गा भवन हामी आफूले बनाइदिन्छौँ, फर्निसिङ पनि हामी आफै गरिदिन्छौँ भनेको छ।
चुनावका बेला मतदाता समक्ष विभिन्न वाचा गर्ने र निर्वाचित भएपछि बिर्सिने जनप्रतिनिधिको रवैया देखेर मधेसवासी दुखी छन्। जिल्ला प्रशासन, मालपोत लगायतका कार्यालयहरू अहिले पनि सदरमुकाम केन्द्रित भएपछि सेवाग्राहीहरू आर्थिक क्षति र मानसिक शारीरिक थकान बेहोर्न बाध्य छन्। यस्ता समस्याहरूबाट छुटकाराका लागि इलाका प्रशासन कार्यालय स्थापना गर्नु नितान्त आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
बाँके राष्ट्रिय निकुञ्जले गत बुधबार दाउरा खोज्न जंगल पसेकी 67 वर्षीय चेती बुढालाई आक्रमण गरी ज्यान लिने बाघ, चितुवा वा अरू कुन वन्यजन्तु हो भन्ने पहिचान गर्न घटनास्थलमा 3वटा क्यामेरा जडान गरेको छ। वनमा जुनसुकै वन्यजन्तुले आक्रमण गरे पनि बाघले आक्रमण गरेको भन्ने खबर फैलिन थालेपछि निकुञ्जले पहिलो पटक वास्तविकता पत्ता लगाउने प्रयास थालेको हो।
बाँके राष्ट्रिय निकुञ्ज कार्यालयबाट करिब 2 किलोमिटर दक्षिण यो ठाउँमा दाउरा खोज्न हिँडेकी 76 वर्षीय चेती बुढाको माघ 9 गते दिउँसो वन्यजन्तुको आक्रमणमा मृत्यु भयो। एकातिर दाउराको भारी बाँधिसकेको, अर्कातिर बाँध्न बाँकी देखिन्छ। चप्पल घटनास्थलमै देखिन्छन्। यहाँबाट घिसार्दै 100 मिटर उत्तर ल्याएर खाएको पाइएको निकुञ्जका अधिकारीले बताएका छन्। घटनापछि बाघले आक्रमण गरेको भन्ने खबर फैलियो। त्यसले दुर्लभ पाटेबाघ संरक्षणमा लागेका निकुञ्जका अधिकारीलाई चिन्तित त तुल्यायो नै, उनीहरू वास्तविकता पत्ता लगाउनु पर्ने दबावमा परे, जसका कारण यो स्थानमा 3वटा क्यामेरा जडान गरी अध्ययन तथा पहिचान कार्य भइरहेको छ।
त्यहाँ महिलालाई चाहिँ केले आक्रमण गर्यो अनि त्यो बाघ हो कि अथवा चितुवा हो कि भनेर हामी प्रश्न नभइसकेका हुनाले त्यो केले आक्रमण गरे हो भन्ने कुरा प्रश्न हुनु पर्यो। अनि त्यो कस्तो जनावर हो, के जनावर हो, अनि त्यसलाई हामीले आफै डाँडो गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हुन्छ सर। त्यही भएर त्यसलाई हामीले क्यामेरा राखेर मोनिटरिङ गरिरहेको छौँ।
मानिसलाई एक पटक आहारा बनाइसकेपछि बाघ र चितुवा फेरि त्यही ठाउँमा आउजाउ गर्ने भएकाले निकुञ्जले यहाँ क्यामेरा जडान गरेको हो। क्यामेरा जडान भए यता यो ठाउँमा पटक पटक चितुवा आइरहेको क्याप्चर भएको छ, जसका आधारमा मानव बस्ती नजिक र मानिसको धेरै चहल पहल हुने क्षेत्रमा यसअघि भएका घटनामा बाघले नभई चितुवाले आक्रमण गरेको हुन सक्ने आकलन छ। यस्तो जोखिम हुँदा हुँदै पनि निकुञ्ज वरपरका बस्तीका नागरिक जङ्गल पस्न भने छाडेका छैनन्।
गाउँघरतिर त अझ पसेको छैन हजुर। यो जङ्गलमा पोहोर पनि उता बालापुरतिर खायो एउटा बुढीलाई, अहिले फेरि यहाँ मार्यो।
बाँकेमा 2075 सालदेखि यो माघसम्म 6 वर्षभित्र निकुञ्ज वरपरका बस्तीका 5 जना मानिसको बाघ र चितुवाको आक्रमणमा मृत्यु भएको छ। जुन क्षेत्रमा सिकारी वन्यजन्तु देखिने गर्छन्, त्यस्तै जङ्गलमा घाँस दाउरा हुने हुनाले ज्यानकै माया मारेर पनि जङ्गल पस्नु परेको स्थानीय बताउँछन्।
जो होला होला भन्ने हुन्छ, बच्चा बच्ची सबै आफ्नो आफ्नो ठाउँमा गइगया, एउटा बाख्रा पाठा पाल्नै पर्छ, खेतीपाती स्याहार्ने बेला गइजाउँछ, सबै ग्रुप मिलाएर भन्ने आउँछ।
अब डरायो भने के गर्ने त? डरायो भने काट्न काटी नहुने।
निकुञ्जका अधिकारीले वन नजिकका बासिन्दालाई घाँस दाउरा गर्न वन पस्दा सचेत रहन आग्रह गर्दै आएका छन्। तर पनि जोखिमयुक्त जङ्गलमा मानिसको आउजाउमा कमी आएको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, शमशेरगञ्ज, बाँके।
गण्डकी प्रदेशको स्थापना भएको 7 वर्ष पुगेर 8औं वर्षमा प्रवेश गरेको छ। प्रदेशमा 7 वर्षमा 72वटा कानून बने, 6 पटक सरकार फेरिए भने 50 भन्दा धेरै मन्त्री भए। तर यसबीचमा बनेका कानूनको कार्यान्वयनदेखि विकासका कार्यहरू प्रभावकारी रूपमा गर्न नसक्दा प्रदेश तहमाथि नै प्रश्न उठ्न थालेका छन्।
विक्रम सम्वत 2074 माघ 22 गते प्रदेशसभाको पहिलो बैठक र फागुन 4 गते प्रदेशको पहिलो सरकारको गठन भएको थियो। यसअघि माघ 22 गते गण्डकी प्रदेशसभा र फागुन 4 गते प्रदेश सरकारको स्थापना दिवस गरी छुट्टा छुट्टै मनाउँदै आए पनि यस वर्षदेखि स्थापना दिवस मात्रै मनाउने निर्णयसहित आज स्थापना दिवस मनाएको हो। यस अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। 7 वर्षको अवधिमा गण्डकी प्रदेश सभाले पहिलो 5 वर्षको अवधिमा 59 विधेयक र दोस्रो कार्यकालमा 2 वर्षमा 12 विधेयक गरी 72वटा विधेयक पारित गरेको छ। प्रदेशको नामाकरण र राजधानी तोक्ने काम पहिलो कार्यकालमै भएको थियो। गण्डकीमा विभिन्न 5वटा संसदीय समिति क्रियाशील छन्। पहिलो र दोस्रो कार्यकाल गरी 7 वर्ष बिताएको प्रदेशमा आवश्यक कानुन र आवश्यक संरचना निर्माण हुन सकेको छैन।
मेरै पालामा 3टा 4वटा ऐन अब चाहिँ तयारी भएको थियो क्याबिनेटमा लानलाई। जनस्वास्थ्य ऐन, अब दलित ऐन, अपाङ्ग ऐन, त्यसपछि श्रम ऐन सबै तयारी भएको थियो। त्यो अहिलेसम्म आएको छैन। क्याबिनेटमा लान म तयारी हुँदै थिएँ, म निस्केपछि त्यो ऐनहरू कता गए हराइरहेको अवस्था छ।
बजेटको कुरा होइन कि काम गर्ने इच्छा शक्तिको समस्या हो।
मानसिकता केन्द्रीकृत छ, त्यो केन्द्रीकृत मानसिकताले सङ्घीयताको डेभलप हुन सक्दैन जबसम्म अधिकार हुँदैन, जबसम्म अर्थ हुँदैन। र त्यो अर्थको लागि पनि व्यवस्थापन सङ्घले पनि बनाउने हो र प्रदेशले पनि गर्ने हो।
प्रदेशले जहिले सङ्घले कानुन नबनाएकाले काम गर्न नपाएको, बजेट अभाव, केन्द्रले अधिकार नदिएको, स्थानीय तहले नटेरेको, कर्मचारीको पनि अभाव झेल्नु परेको गुनासो गर्दै आएको छ।
सीमित स्रोत र साधनको दायरामा रही नागरिकका असीमित चाहना र आवश्यकतालाई पूरा गर्न त्यति सहज छैन। तर पनि प्राथमिकता निर्धारण गर्दै समन्यायिक विकासलाई गण्डकी प्रदेशले जहिले पनि प्राथमिकतामा राखेको छ। यो 7 वर्षको अवधिमा भौतिक र कानुनी आधार निर्माण गर्दै अधिकारका लागि सङ्घ सरकारमा जुधिरहनु परेको आजको तितो यथार्थता हो।
सङ्घीय र स्थानीय सरकार यसअघि कार्यान्वयनमा आइसकेको भए पनि नेपालमा सङ्घीयता सहितको संविधान जारी पश्चात बनेका प्रदेश नितान्त नौलो हो। त्यसैले सर्वसाधारणले प्रदेश संरचनालाई चासोको साथ हेरे अझै हेर्दैछन्।
हाम्रो लागि आवश्यक भन्दा धेरै संरचनाहरूतिर नजाउँ भनेर म आफूले पहिला पनि भने हो। मैले कतिपय त्यस्ता संरचनाहरू जुन संरचना हामीलाई नहुँदा पनि हुन्छ अथवा तत्कालै नहुँदा पनि हुन्छ, हैन, त्यस्ता कहीँ कतै संरचनाहरू छन् भने विकृति कहीँ छ भने त्यसलाई अझै छलफल गरौँ, तर छलफल गरेर ती विकृतिहरूको अन्त्य गर्नेतिर लाग्न जरुरी छ।
60 सदस्यीय प्रदेश सभामा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्री कार्यालयसहित 9वटा मन्त्रालय छ। पहिलो प्रदेश सभाले कानुन निर्माणमा अवलम्बन गर्नुपर्ने सम्पूर्ण विधायकी कार्य तथा प्रक्रिया सम्बन्धमा काम गरेको, प्रदेश सरकारको कार्यक्षेत्रभित्र रही कानुन निर्माण गरेको, विधायकी कार्य तथा प्रक्रियालाई स्थानीय तहसम्म पुर्याएको, सङ्घीयताको सबलीकरण सम्बन्धमा स्थानीय तहसम्म पुगेको र प्रदेश सभा सदस्यहरूको क्षमता विकास लगायत काम गरी सङ्घीयताको कार्यान्वयनमा भूमिका निर्वाह गरेको प्रदेश सभाको दावी छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसक्दा प्रदेश सरकारमाथि आलोचनाहरू भइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
तत्कालीन 1 नम्बर प्रदेशसभाको बैठक 2074 साल माघ 22 गते बसेको दिनलाई कोशी प्रदेशसभाले स्थापना दिवसका रूपमा मनाउँदै आएको छ। प्रदेशसभाको यो 7 वर्षे कार्यकाल मध्ये पहिलो कार्यकालमा प्रदेशको राजधानी विराटनगर तोकिए पनि प्रदेशको नामाकरण हुन सकेन। पहिलो कार्यकालमा नेकपा एमालेको स्पष्ट बहुमत भए पनि एकता पछिको फुटले 3 जना मुख्यमन्त्री भए। दोस्रो कार्यकालमा प्रदेशको नामाकरण गर्ने बाहेक उल्लेखनीय काम देखिएको छैन। दोस्रो प्रदेशसभाको 2 वर्षे कार्यकालमा 13वटा विधेयक पारित भए। 2 वर्षे कार्यकालमा 6 पटक मुख्यमन्त्री फेरिए भने 2 जना सभामुख प्रदेशसभाले बनायो। राजनैतिक अस्थिरताका कारण यो 2 वर्षे कार्यकालमा प्रदेशसभाको एउटा विशेष अधिवेशन र 6वटा अधिवेशन बसेका छन्।
कोशी प्रदेश सभाले 7 वर्ष पुरा गरी आजदेखि 8औं वर्षमा प्रवेश गरेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा 62वटा विधेयकहरू पारित भए भने 3 जना मुख्यमन्त्री भएका थिए। दोस्रो कार्यकाल भने सरकार बनाउने र भत्काउनेमै प्रदेश सभा सीमित रहेको पाइन्छ। प्रदेश सभाको दोस्रो कार्यकालको यो 2 वर्षमा जम्मा 13वटा विधेयक मात्रै पारित भएका छन्। करिब 7वटा अधिवेशन बसेको प्रदेश सभामा 6वटा मुख्यमन्त्री फेरिएका छन् भने 2वटा सभामुख फेरिएका छन्। अस्थिर राजनीतिका कारण प्रदेशसभा सदस्यहरू नै आफ्नो कार्यकालप्रति सन्तुष्ट छैनन्।
5 वर्षमा अगाडि नभएको नामाकरणको एउटा काम चाहिँ यो पछिल्लो कार्यकालमा गरेका छौँ र त्यो सँगसँगै अरू कामहरू त गऱ्यौँ, तर त्यो नामाकरण पनि विवाद भए सँगसँगै यो 2 वर्ष चाहिँ अलि अल्मलिएरै बितेको हो कि अथवा चाहे सरकार बनाउने सरकार ढलाउने होइन, अथवा सरकारमा भएको अस्थिरताको कारणले गर्दा सोचे जति चाहे जति कामहरू हामीले गर्न सकेनौँ।
सरकारहरू चेन्ज भयो, त्यसमा केही सन्देश नकारात्मक गएकै हो, त्यसमा मैले भन्नुपर्दा। तर अहिले आएर जुन हिसाबले सरकार गठन भयो, सहमति जुटियो, त्यसमा धेरै सराहनीय कुरा हो। त्यसलाई चाहिँ जनताको बिचमा राम्रै सन्देश गएको छ।
पहिलो कार्यकाल जसरी काम गर्न सक्नुभयो, अहिलेको कार्यकालमा यो अल्पमत अथवा कसैको बहुमत नआएको कारणले गर्दा भने जस्तो काम हुन सकेको छैन।
एउटै राजनीतिक दलबाट मात्रै चाहिँ सरकार गठन नभइसके पछाडि त अब अस्थिरता त हुने नै भयो हैन, यसले गर्दा अलिकति अलमल हो कि जस्तो भएको थियो र अहिले चाहिँ अब सरकारले पनि पूर्णता पाएको छ र कामहरू पनि द्रुत गतिमा अगाडि बढेका छन्।
प्रदेशसभाको पहिलो कार्यकालले हतार हतारमा विधेयकहरू पारित गरेको र ती विधेयकहरू चाँडो चाँडो संशोधन गर्नु परेको र विधेयकहरू पारित गर्दा प्रचलित मूल्य मान्यताहरू अङ्गीकार नगरेको भन्दै प्रदेश सरकारको सहयोगमा पूर्वाञ्चल विश्वविद्यालयले गरेको अध्ययनमा पाइएको थियो र यी कुरालाई प्रदेशसभाले पनि स्वीकार गरेको छ।
कतिपय कानुन सङ्घले बनाउने छाता ऐन नबन्दा समस्या भएका आदि कारणले समेत सबै कानुन हुबहु कार्यान्वयनमा आएका छैन। तर प्रदेश सभा तथा प्रदेश सरकार पहिलो प्रदेश सभाको कालमा बनेका कानुनलाई प्रमुख आधार बनाएर अगाडि बढिरहेको सबैलाई ज्ञात नै छ।
पहिलो प्रदेशसभाले पूरा गर्न नसकेको नामाकरणको कार्यभार दोस्रो प्रदेशसभाले पूरा गरे बाहेक अरू उल्लेखनीय कार्य प्रदेशसभाले गर्न सकेन। प्रदेशसभाले सर्वसाधारण नागरिकका चासोलाई सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।